जेनेरलाई कल गर्यो? ल अब यत्रो दिन त बस्यो है, एक दुई महिना बस्नु नि, 2 महिना जहाँ भए पनि।
कहाँ बस्दैन।
अब ओभर नगर है फेरि।
त्यस्तो कुरा गरिस् भने चाहिँ अहिले म फेरि
लक गरेँ त गाडी।
यहीँबाट फेरि
ओभर नगर।
मलाई त्यस्तो तिमीले चाहिँ के मलाई चाहिँ पुरा नै एडिक्ट सम्झिन्छौ क्या हो? के मातेर नालीमा लडेर हिँडेको देखेछ?
त्यो मात्रै होइन नि त, कस्तो भइसक्यो जिउ हेरेर त सुकिसक्यो।
ए त्यो त सुक्दै गर्छ नि। म जान्दिनँ।
हिँड
म जान्दिनँ, किन जानु? मेरो के त्यहाँ गएर के?
लु न। नमस्ते मेरो आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ साथीभाइहरू, मेरो प्यारो छोरी मेरो प्यारो साथीभाइहरू, आजको दिन मन्डे पनि सुरु भइसकेको छ है। New day new vlog new week है। स्कुल केमा जाने भन्दा कसरी बुटुटु ल स्कुटीमा लानु पऱ्यो गाइस अझ ल कम्ती खुसी हुँदैन यो बाइकमा जानुको लागि, स्कुटीमा जानुको लागि चाहिँ। अघि हालेको थियो ब्याग पनि अघि झुन्डाइसकेको छ यहाँ उनीहरूले। अब लागु म आज यसलाई पुऱ्याएर आउनुपर्छ। अब चाहिँ यहाँ क्यान्टिनमा हल्का कफी खानु पऱ्यो नि, घरमा नखाएको कफी चाहिँ। कुकुरलाई पनि पुऱ्याइदिएला। आज स्कुटीले गर्दा छिट्टो भयो, म स्कुटीमा सजिलो हुँदो रहेछ पुऱ्याउन। गाइस अब चाहिँ आइपुगेँ घर। यहाँ पनि खाएर यतिकै राखिरहेको छ। यो सोनामको काम हो, यो सुतिरहेको छ अहिलेसम्म। खाएर लैजाऊ भन्दैछु, यहाँ लान्छु अहिले। छाडा पो हुन्छ नि त्यसो भए अन्त बेसी है केटाकेटीहरू। ल कहाँ अहिलेसम्म कुन जाने छ अन्त?
ए बिहान उठेर के के
चाबी त्यहीँ मुनि छ है, ढल्किरहेको रहेछ, छुट्यो भन्छ, मलाई पर्खिरहेको अरे। भात पकाइदिइरहेको छ अञ्जलीले, अब भात खान्छु। आज त भङ्सले नानीहरू ल्याउँछ नि त हो, मैले नानी लिनु जानु पऱ्यो न त। आज चाहिँ म एक जग्गा जाँदैछु गाइस। अब चाहिँ आज चाहिँ मामालाई चाहिँ कडा कडा भन्दा पनि कडा प्राङ्क हुन्छ, किनभने चाहिँ अब मामालाई चाहिँ हामीले माथिबाट गाडीमा लिएर आइज भन्दैछु होइन, सञ्जीव र सागरले लिएर आउँदैछ। अन्त मामालाई चाहिँ मामाले त्यस्तो खान्छ नि, आज चाहिँ मामालाई चाहिँ एकदम टर्च गर्ने गाडीमा होइन। अब चाहिँ मामालाई चाहिँ सिधै रियाब लगेको भन्ने होइन, अन्त मामाको रियाक्सन चाहिँ कस्तो हुन्छ, रियाब लगेको भनेर चाहिँ खोलामा लाने नि त हो, खोलामा लगेर चाहिँ मामालाई हल्का नुहाइधुवाइ गरिदिने। जेनेरलाई कल गर्यो? गर्यो ल। मामा आएछ।
ल मामा, ल।
ल अब यत्रो दिन त बस्यो है, अब जहाँ भए पनि बस्नु मजाले।
कहाँ? कहाँ
एक दुई महिना बस्नु नि, 2 महिना जहाँ भए पनि।
बस्दैन।
अब ओभर नगर है फेरि।
त्यस्तो कुरा गरिस् भने चाहिँ अहिले म
लक गरेँ त गाडी।
फेरि यहीँबाट फेरि
ओभर नगर।
मलाई त्यस्तो तिमीले चाहिँ के मलाई चाहिँ पुरा नै एडिक्ट सम्झिन्छौ क्या हो?
एडिक्ट मात्रै बस्दैन नि त हो, बाँच्नु मन छैन
अन्त के मलाई छैन,
यस्तो भन्छ र त मलाई रिस उठेर आउँछ। राम्रोसँग बस्नु, सबको सल्लाह गरेर अन्त।
मलाई सल्लाह केही चाहिँदैन। म अब त्यस्तो खाले पनि होइन, म आफ्नो लाइनमा हिँड्छु, आफै खान्छु हिँड्छु।
अनि भातहरू किन नखाएको टाइममा?
अन्त किन खाइरहेको छु त? अहिले बिहान पनि खाएको।
होइन छोड्दै न, अहिले घुमेर आउन बिचरा तल्लोतिर 32तिर घुमेर आउँ।
ल
म त यस्तो सोचेँ तिमीले के को लागि बोलायो होला भनेर स्विमिङ जाने भनेर म त यसो तिमीहरूको
के हुन्छ अन्त बस्दा त, राम्ररी बस्दा त अन्त 2 महिना।
बस्दिनँ म त्यस्तो
लुगा म लुगा सुगा ल्याइदिइहाल्छु, जुत्ता किनिदिन्छु यहाँ तल नयाँ।
पर्दैन। मलाई जुत्ता पनि चाहिएन, जुत्ता मेरोमै छ जति।
अनि बसिहालेन के हुन्छ अन्त?
मलाई चाहिँ पुरै एडिक्ट सम्झ्यो क्या यिनीहरूले त। म त के पुरा खट्टु खाएर, म खट्टु खाने नै हो भने चाहिँ नि यति बेला नि
यस्तो गर्छ मान्छे फेरि के हुन्छ हुन्छ अब त्यत्रो पैसा।
म खट्टु नै खानु हो भने चाहिँ नि म बिहानदेखि खायो भने
हेर्नु न गाइस, अब यस्तो गर्छ मान्छे चाहिँ के भएको? तपाईँहरू पनि भन्नुहोस्, कमेन्ट गर्नुहोस् मामालाई हामीले पर पुऱ्याएर भोलि अब यो भ्लग आउँछ मामा साइड हुन्छ कि हुँदैन त्यतिखेर। तर त्यो छैन। अब हेर्नु यहाँ बोल्नु त दुई तिन शब्द के भन्नु छ,
अब के भन्नु र, मलाई सबैले अब खट्टु मास्टर सम्झिन्छ होला होइन, तर त्यो चाहिँ गलत हो। आफूले खाने चिज आफूले खान्छ, किनभने मैले खानु सिकेँ तर अरूले चाहिँ नसिक्नु। तर अब म खान्छु, मेरो लिमिटमा खान्छु।
त्यही कारणले बस्नु न भनेको।
अरे म के मातेर नालीमा लडेर हिँडेको देखेछ?
त्यो मात्रै होइन नि त, कस्तो भइसक्यो जिउ हेरेर त सुकिसक्यो।
ए त्यो त सुक्दै गर्छ नि।
यस्तो गर्छ र त रिस उठेर आउँछ त फेरि।
यो के जिउ सुकेको हो?
के हो त त्यो, के सुकेको
यो अहिले हेर्दै
हो? होइन अब जेनेरेटर पनि आइरहेछ, माइकलहरू पनि आइरहेछ त्यहाँ हो।
कहाँबाट?
महेन्द्र दाजुकोमा बस्नु नि तल त्यो 32 नम्बर ल, आफ्नो घर जस्तो त त्यहाँनिर।
बस्दा चाहिँ के हुन्छ फेरि मजाको
त्यही त के कसो मामु हो के भन त?
ए
ओ सर के कसो भन त?
राम्रो नि, उसको आफ्नो लाइफ
यिनीहरूले चाहिँ मलाई चाहिँ रेपमा लगेको, लाज पनि लाग्दैन, सरम हुन्छ है तिमीहरूलाई नि त्यति मलाई रिहेबमा लानुभन्दा तिमीहरू रिहेबमा जान बरु।
छ्या अब तिमी त फेरि किन
रिहेबमा जाने त पहिला, अहिले त सुत्रो यता होइन, आफ्नो आफ्नो जग्गा होइन।
उता सुत्यो त अन्त? अँ अँ अँ
अब त सुत्रिस् होइन, सुध्रिने आफ्नो आफ्नो टाइममा आउँछ, आफै सुध्रिहाल्छ।
अँ अँ तिमी त भातहरू खाउनु अन्त के हुन्छ? राम्रो राम्रो मुखले भन्दाखेरि मामा अब चाहिँ अन्त किन त्यसो गर्छौ?
भात त खाइरहेको छ त, भात नखाइ चाहिँ कसरी बस्नु?
यसो गर्छ र त म त रिस उठेर आउँछ, पाडा चलिदिन्छ।
बरु त्यो बरु भात खुवा न बरु,
भात सात खुवाइदिन्छु नि, भात मासु भात खानु, मासु भात
भात सात सबै मासु भात सबै सबै हुन्छ।
मासु भात मासु त खाँदा खाँदा
ल भेज दही भात खान्थ्यो, त्यहाँदेखि बस्नु न मजाले ल 2 महिना बस्नु न।
बस्दैन म। त्यो के रेला गरेको तैँले मलाई, तैँले चाहिँ म सोचेको मलाई चाहिँ पुरै नै डरलाग्दो सोच्छस् क्या।
रे ल फोन अरे किन अब यस्तो कुरा भाइले भनेको मान्दैनौ?
म रियाब बस्ने लायकको छु, म त पुरै डरलाग्दो छु नि।
अब त्यो त तपाईँलाई पनि लाग्दैन, तपाईँलाई लाग्दैन त्यस्तो।
अब तिमीहरूलाई लाग्छ, तिमीहरूलाई लाग्छ भने तिमीहरू बस्न।
अँ हामीलाई लाग्छ, हामी चाहिँ किन बस्नु अन्त? राम्रो मुखले भन्दा त सुन्नु।
अब मसँग इरी नगर है, अब मसँग इरी गऱ्यो भने म चाहिँ
अब यसैलाई मान्छेले घडाङगुडुङ घिसाउँदै लगेको राम्रो कि हामीसँग गफ गर्दै हाँस्दै?
कसले लान्छ मलाई?
अहिले लान्छ कि लाँदैन हेर न।
लान्छ त्यो लाने मान्छेको
अब त्यसो गर्छ, राम्ररी जानु न, मान्छेले बिक्नु थप्पडेको भने कस्तो हामीलाई पनि रिस उठ्छ।
कसले हिर्काएको छ मलाई अहिलेसम्म? कसैले
अब अहिले लानेले जबरजस्ती गर्छ नि त,
यसै भयो। मणिपालको
यस्तो गर्छ र त रिस उठेर आउँछ। ए छिटो तल बस भन्न।
3 महिना
अँ ल
मणिपालको कति भनौँ न, अब
के गर्नु खोजेको तिमीहरूले चाहिँ खास अहिले?
अब फेरि त्यसो गर्छ जाउँ बस्नु न, के हुन्छ
म बस्दिनँ, मलाई रियाब बस्ने मेरो स्थिति छैन, किनभने रियाब बस्ने चाहिँ एकदम
स्थिति कसको पनि हुँदैन कि त्यहाँ गएर चाहिँ आउनु राम्रो हुन्छ, खानापिना छोड्छ राम्रो हुन्छ।
मलाई कसरी राम्रो हुन्छ त्यही रियाब बस्ने मान्छेहरू आएर डेन्जर भएको त मैले देखेको छु।
अन्त? तपाईँ खानु त अलिक कन्ट्रोल गर्नु न हो अन्त, भात खानु मेन त रक्सी नखाउ न, भातहरू खाऊ।
रक्सी खाएको रक्सी छ
मेरो लुगाहरू के हो नइन्जोय गर। अहिलेसम्म खाएको छैनौ?
अन्त दुई प्याक लगाएर चाहिँ कति बज्यो हेर्न टाइम।
अहिले खाइ बिहानै खान्छु। अहिले कति बज्यो? 9-10 बज्यो। 10 बजी यसरी बिहान खान्छु, भर्खर उठेको, मुख धोएको छैन अन्त।
मुख सुख धुइ धाइ गरेर हाम्रो लक्ष्य
होइन हौ, यस्तो नि मामा, यस्तो नि, राम्ररी बस्नु न अन्त, 2 महिना त हो। ल म 1 महिना भनिदिन्छु।
पर्दैन पर्दैन। मलाई त्यो रियाबको चाहिँ कुरा गरिस् भने चाहिँ त्यहाँबाट मैले अस्ति नै भनेको छु, म त्यस्तोमा बसेर हामीलाई फाइदा पनि छैन, किनभने एउटा कुरा म भनिदिउँ,
किन?
तिमीलाई फाइदा हुँदैछ, कस्तो फाइदा हुँदैन?
त्यही त हो त,
अब फाइदा कस्तो फाइदा, अब फाइदाको कुरा गर।
पुरा फाइदा हुँदैछ, ज्यान बाँच्दैछ, ज्यान बाँच्दैछ, राम्रो सुध्रिँदैछ, फाइदा कसलाई, हामीलाई थोडी नै हुन्छ।
हो त।
रियाब बसेर लु हेरिहाल्नु, मैले धेरैको देखेको छु, रियाब बसेर कोही पनि कहिले
धेरैको नहेर न, आफ्नो लागि हेर्नु त, आफ्नो लागि।
आफ्नो हेर्नु न, आफ्नो, अरूलाई हेरेर कहाँ जिउनु?
धेरैको किन हेर्छ, आफ्नो हेर।
यस्तो आफू सुध्रिनु छ भने आफ्नो मनबाट सुध्रिनुपर्छ, बुझ्यो? रियाब बसेर कसै सुध्रिनु किन हुँदैन?
अनि मनबाट तपाईँको हुनै हुँदैन रहेछ, मनबाट छँदै छैन, बिहान उठेको
त्यहाँबाट त
मेरो
ढोक्छ।
मनबाट हुँदैन, धुला खाएर सुध्रिन्छ नि।
मलाई अब मलाई मन पऱ्यो
होइन, हामीले राम्रो मुखले भन्दा हुँदैन रहेछ हौ। हामीलाई त भाइहरू भनेर हेपेको नि।
त्यहाँ चाहिँ मनबाट, ओ मण्डल त्यहाँ चाहिँ मनबाट हुँदैन कि, त्यहाँबाट चाहिँ यस्तो खान्छ कि त्यहाँनिर सुध्रिन्छ।
अहिले त्यहाँनिर अहिले त्यो एकछिन एकछिन न, त्यही त
त्यो जन्सिना
जन्सिना हान्छ यसरी बङ बङ।
हानोस् न, कसुरीहरूलाई कुरी ल्याएर काट्छ।
आमा खुकुरी खुकुरी ल्याउँछ, खुकुरी पो ल्याउँछ।
खुकुरी लिएर तिम्रो त्यो लेड पनि काट्दैन।
यता त भुस्तिक्रिया हुन्छ त्यहाँ,
मलाई त्यस्तो चाहिँदैन हौ त्यो, म त स्विमिङ खेल्नु भनेर चाहिँ आज चाहिँ आएको।
त्यहाँ स्विमिङ पुल पनि छ नि छेउमा। अन्त कस्तो हेल्दी हुन्छ मामा, कस्तो भनेको गालहरू पुक पुक सेतै गोरे भएर आउँछ।
मलाई तिमीहरूले चाहिँ मलाई चाहिँ के गर्नुहुन्छ,
छ्या, मामा त फेरि यस्तो गर्छ, अल्छी लाग्छ हौ म त।
मलाई त पुरा रिस उठ्न क्या। अब चाहिँ म चाहिँ अब के को लागि हो भनेर सोचेको थिएँ होइन, यहाँ म नुहाउनुको लागि रेडी भएर स्याम्पू यहाँ बोकेर हिँडेको।
अन्त के हुन्छ, त्यही नआउँदा पनि भयो त अन्त, नुहाइँदै गरेर जाउँ न अन्त, ल नुहाउँदा पनि हुँदैन।
म पर्दैन, म फर्केर म मेरै घरमा नुहाउँछु।
होइन बेलुका
यस्तो गर्छ नि सर, हेर हेर न,
मेरै घर छ, मेरै घर छ।
अहिले 2-3 बजी पुग्यो भने भइगयो नि।
तिमीहरूलाई जबरजस्ती गरेर हुँदैन। त्यहाँ मेरो अब मैले सबै कुरा जिम्मा दिएको।
मैले भनेको छु त माइकललाई पनि ज्यानेटलाई पनि भनेको छु।
ए जेसुकै माइकल जेनेट यिनीहरू फुच्चेहरू, यिनीहरूले मेरो बारेमा के पनि जानेको, यिनीहरूको के भन्नु भन्दिनँ म अहिले
किन
यिनीहरूको बारेमा। यिनीहरू फुच्चे हो, यिनीहरूले केही बुझ्दैन पनि, बुझेको पनि छ।
होइन, उनीहरूले बुझेर हो, बुझेर हो।
नबुझ्नेहरूले चाहिँ राम्रोसँगले खाएको पनि छैन, मजाले हिँडिरहेको छ। बुझ्ने मान्छे चाहिँ के हो माथिहरूमा बिहान बिहानै फेरि
दुई तिन प्याक खाँदा के हुन्छ?
अब त्यो प्याक खाने पनि छोडिन्छ
2-3 प्याकले जिन्दगी गइसक्यो, याद छ? कति वर्ष पुग्नुभयो? 40 वर्ष पुग्नुभयो। 2-3 प्याक, 2-3 प्याक भन्दा भन्दा।
39 वर्ष पुगिसक्यो।
अन्त अब 2 महिना बस्दा के हुन्छ?
अन्त
जस्ट 2 महिना।
ए तेरो चाहिँ म त यो चाहिँ म चाहिँ मन परेन है तिमीहरूको।
4 विक हो। ओ मण्डल हो, ओ मण्डल हो, 4 विक हो, 4 हप्ता, ए 8 हप्ता।
8 हप्ता त न्यु जान्छ, सुतेरै जान्छ।
मलाई चाहिँदैन। म त किन म हुन त यसो हुन त निस्किँदैन मन।
तिमी मान ओ मण्डल, तिमी मान नमान, तल पुगेपछि त अब सहमत पनि चाहिँदैन।
अब हामीले हो भने त अब माया पनि लाग्छ, अलिक मजाले गफसप गर्छ, मजाले चिल गर्छ। अब
होइन, म त निस्किहाल्छु नि, के फरक पर्दैन।
मामा चाहिँ
मलाई चाहिँदैन।
पहिलाको उयो हेरेको होइन, 90sको मुभीहरू गुन्डाले कसरी खेद्छ, त्यसरी खेदेर
ए के मलाई त पुरै नै डरलाग्दो, तिमीहरूलाई त एडिक्ट सम्झिन्छ क्या तिमीहरूलाई त पुरा।
छ्या, अब एडिक्ट होइन नि मामा, एडिक्ट त किन एडिक्ट भन्नु तपाईँलाई? तपाईँ त राम्रो मान्छे छ, अझै राम्रो हुन्छ भनेर चाहिँ नि अब एउटा इच्छा नि।
मलाई त्यो हुनु छैन, मेरो प्रब्लम मसँगै छ नि त हौ, मसँगै छ, म आफै गर्छु।
मण्डललाई राम्रो हुन्छ अब। ल
अब तिमीहरूले जबरजस्ती के गर्नु खोजेको?
नयाँ ट्रेनर आएको छ अरे हौ त्यहाँनिर कि रियाबमा, नयाँ ट्रेनर नयाँ नयाँ कुराहरू सिक्छ अरे,
के गर्यो तपाईँलाई? राम्रो, धेरै राम्रो राम्रो कुराहरू सिकाउँछ
ए सिकाउँछ,
एकदम दामी छ अरे,
तपाईँले। अब तपाईँ राम्रो हुन्छ नि त अरूभन्दा पनि त।
मलाई राम्रो हुनु छैन,
कसलाई भन्दिनँ पनि हामी, कसलाई भन्दिनँ पनि, के कहाँ मामा गएको छ, के भएको छ सबै।
हुँदैन हुँदैन।
ल
मेरो सबै यहाँ माथि उयो गर्नुपर्छ डिपार्टमेन्टको।
काम गर्नु छ है।
मलाई त्यस्तो गरिस् भने चाहिँ अहिले बडाङ बुडुङ हुन्छ।
छ्या, अब मामा चाहिँ
म चाहिँ सिधै भनिदिएको, मेरो बानी फेरि म कस्तो छु भने म रिसाउँदिनँ पनि हतपत, रिसाइसकेपछि अर्कै प्रकारले रिसाउँछु।
रिसाइसकेपछि चाहिँ इख पनि राख्दिनँ,
जे होला त्यही होला, जो होला त्यो।
मामा चाहिँ जहिले त्यसो गर्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ। अब हुन त तिमीहरूले अब राम्रैको लागि सोचेको हो होइन, मामाले खटु खान्छ, अब तिमीहरूले देखिरहेछ म खटु खा
त्यही देखेर त आज लगेर गएको त।
होइन, खटु खान्छ, यस्तो गर्छ
त्यही त,
ओ मण्डल, मण्डल राम्रो।
न, यो होस् राम्रो होस् भन्। तर मैले पनि अब सोचेर खान्छु नि, म यति खाएछु मलाई ठिक हुन्छ। म मातेर नालीमा लडेर दुनियाँसँग त्यो लडाइँ झगडा गर्ने म त्यस्तो त मेरो त अहिलेसम्म रिकर्ड पनि छैन।
अब लाक्पा त सकेको खेल्छ त मण्डलमा, अन्त मण्डललाई लाक्पा खेलेको सक्छ, सकेको खेल्छ त।
भइहाल्छ, टाइमिङमा आउँछ।
अब त्यो मातेर त्यसरी गरेपछि चाहिँ अब कुनै दिन केही भइहाल्यो भने अब राम्रो बनाएको हो, पासाङ घामेको मामा हो, जसरी भए पनि माया लाग्छ नि हौ।
त्यही त,
अन्त
होइन, त्यस्तो राम्रो बनाएको भन्ने कुरा होइन कि।
मामा हो, जसरी भए पनि माया लाग्छ केटाहरूले, यत्रो सकेपछि नराम्रो होस् भनेर त राम्रो जग्गा लगेको
देख्दा माया लाग्छ नि। अब हेर्न कस्तो भइसक्यो न, हड्डी नै मात्रै भइसक्यो, हड्डी नै मात्रै भइसक्यो। अलिक फेरिन्छ नि त्यहाँ त अरूभन्दा पनि। मैले यहाँ जुत्ताहरू पनि बोकिदिएको छु ल।
राम्रो होस् भनेर राम्रो जग्गामा लगेको नि त। त्यहाँ लगेर चाहिँ त्यहाँ कन्साको त्यहाँनिर चाहिँ दिन रात कुटेर राख्ने होइन।
त्यो त कसले कुट्छ त्यहाँनिर? कुट्यो भने म छु नि अन्त।
कुट्नु किन कुट्छ हौ त?
अनि गएर बस्नु न,
मलाई चाहिँ खासै के गर्नु खोजेको तिमीहरूलाई त?
2 महिना मात्रै त हो। के हुनु नबस्ने 2 महिना पनि?
मलाई 2 महिना सुई महिना छैन, मलाई अहिले यहाँबाट यही गाडीमा फर्काइदिए कि होइन, मेरोमा भाडा छ, म चलिदिइहाल्छु उकालो।
छ्या, अब त्यस्तो कुरा गर्छौ मामा त।
किन मलाई छैन नि त, मलाई त्यस्तो रिहेब बस इच्छा हो भने म आफै बसिहाल्थेँ नि।
दैलो त मर्दै खोलिने होइन, अब दैलो त मर्दै खोलिने होइन। यसो गरेर यहाँ लक लगाइसकेको छ अघि नै, लु हेर।
ए यो माथि दैलो खोल्नु।
छ्या, मामा चाहिँ फेरि यस्तो गर्छ र नि, हाम्रो पनि त हेर्नु।
तिमीहरूले चाहिँ मलाई त छक्कै पऱ्यो त। अहिले चाहिँ भनेको म केही पनि छैन, म माथि ठिकै गएँ, एक क्वार्टर ल्याउँछु ठ्याक्कै, त्यो पनि खाइसकेको थिएन।
अनि बिहानै खान्छ अन्त।
अन्त त्यहाँबाट 10 10:30 हुन्छ उठ्दाखेरि होइन, त्यहाँबाट घरको अलिक सफसुग्घर गर्छु। त्यहाँबाट चाहिँ निस्केपछि चाहिँ म एक क्वार्टर ल्याएपछि चाहिँ ठ्याक्कै 2 प्याक लाउँछु। आज चाहिँ फेरि आमाहरूले पनि लुगा उठाइदियो भन्दै थियो।
अझै लुगा सुगा छोड पर्दैन, पर्दैन, अब त्यो उठाउँछ उनीहरूले। अब तिमी चाहिँ हिँड नि चुप लागेर 2 महिना लुगा सुगा मै उठाइदिउँला। Okay done.
म छुइनँ है, मलाई चाहिँ भन्दा चाहिँ म चाहिँ
अब फेरि यस्तो भन्छ र रिस उठ्छ। म
अब रिस उठ्यो भने घोडा टोक्न आफ्नै, रिस उठ्यो भने
अब जे भए पनि
त जान्दिनँ, म त
घोडा
मान्छे
जान्दिनँ। यस्तो भन्छ र खुलित्ते सुलित्ते भन्छ, म त किन चल्दैन?
अब त्यो चल्छ कि चल्दैन, जग्गामा पुगेपछि त भइहाल्छ।
चल्दैन, अब लग्यो भइहाल्छ।
बन्द गरेर आइपुग्न आँट्यो भनौँ।
हेर्नु जाउँ न कस्तो चाहिँ रहेछ जग्गा चाहिँ हेरिराखौँ होइन।
हेर्नु
मलाई किन बस्नु
8-9 जनाले भने पुरा हल्ला गर्छ सर। एकजनाहरू कहाँ छ अरे, आइपुग्यो तिनीहरू?
आइपुगोस् कि
एकजनाले त हुँदैन होला, हामीले सक्छ?
ठुक्क
हामीले त सक्दैन होला गाइस है।
हामी यता उयो पदमपुलबाट आउँदैछ।
म
तिमीहरू नि यस्तो खाले के घुमाउनु चाहिँ घुमाउँदै घुमाइस्, तर मलाई आज इच्छा पनि थियो।
पदमपुलबाट आउँदैछ कि
एकखेप घुमेर जानु नि के हुन्छ अन्त? ल मजाले घुम्नु न अन्त, हुन्छ? मजाले घुमेर
अब प्रब्लम चाहिँ भन्नु भनेको अब
घुमिरहेछ
अनि घुमेर टक्कै बस्नु नि तपाईँ चाहिँ, आउँछु नि लिनु अन्त।
डाइरेक्ट डाइरेक्ट भन्दाखेरि अब मनमा लाग्छ नि
ल
कहाँ म जाँदिनँ,
त होइन। अन्त मैले
त्यो हात पात चाहिँ गर्नु हुँदैन भने सर।
होइन त्यसरी त्यो गर्नु
अँ मान्छ मान्छ।
माल खाइरहेको छु। यो खट्टु खाउँ भनेर माथिको गएको, त्यहाँबाट यसले बोलाएर फेरि
तिमी खट्टु बनाइरहेछ अहिले अन्त?
भनेको
अन्त खट्टु त खाएको त दुई प्याक खाएपछि गनाउँदैन।
अचानक भनिदिनु पो हामीले अगाडि भनेको अगाडि भनेको राम्रो।
हामीले भनिदिएको छ भन्नु त भन, 2 महिनादेखि बेसी होइन। ल
भइहाल्छ।
आइबस्छ नि।
अँ आउँछ सन्डे सन्डे, एभ्री सन्डे आउँछ। अन्त हामी सन्डे सन्डे आउँछ नि।
हप्तामा कति त लाउने हुन्छ?
2 खेप आउँछ भन, 2 खेप। ल अहिले 2 खेप।
दुईकै बस्दिनु
अँ ल 2 खेप आउँछु नि अन्त, 2 खेप आउँछु नि हप्तामा 2 खेप।
चाहिँ
के मलाई हेर्नु?
अनि को हेर्नु आउनु त्यहाँ चाहिँ अन्त?
अन्त म त कहाँ बस्छु र, म त मेरो माथि छ त।
पर्दैन पर्दैन त्यहाँ।
चोक बनाउँछ यिनीहरूले मलाई चाहिँ। यहाँ अहिले म तल गयो भने म हङ्गामा गर्छु।
होइन, खानासाना खाएर स्विमिङ गरेर ल्याउँछ नि त खासमा चाहिँ।
म अहिले तिनीहरूको त्यो ट्याप्प उडाइदिन्छु
अब स्विमिङ गर्नु स्विमिङ गरेर हो खानाहरू खाएर
त्यस्तो गर्छ हौ फेरि मामा त।
म त उडाइदिन्छु साँच्ची भने, जति बलले सक्छ त्यति चाहिँ म दिन्छु।
अब यस्तो कुरा नगर्नु न छ्या, बल्ने न दिमागले काम लाउनु न छ्या।
दिमागले
हो
लास्टमा गएर ल्याउँदा हुन्छ भनेर भन्दैछ कि हुन्छ भनेर भन्दैछ।
ल
स्विमिङहरू गरेर हो खानासाना खाएर।
ए
ल ल ल,
है पहिला लैजाउँ मामु, पहिला लैजाउँ, पहिला लैजाउँ, त्यहाँबाट उयो गरिदिइहालौँ न। ल
मलाई रिहेबमा हाल्ने, ओ my लर्ड, मैले त सोचेको पनि थिइनँ हौ।
ल
त्यो पनि अचानक नयाँ गाडीमा नम्बर प्लेट नभएको गाडीमा हालेर लिएर
नम्बर प्लेट चाहिँ किन नलाग्यो न फेरि यो गाडी कुचाउला मण्डल बाबुले भनेर चाहिँ फेरि अन्त हो विदाउट नम्बर प्लेट।
होइन
होइन, विदाउट नम्बरमा लिएर अचम्म हो। यत्तिको चाहिँ हुनुपर्छ, तर यतिको केयरिङ चाहिँ मलाई पुरा मन पर्यो।
ल
अरू चाहिँ तर मलाई होइन, अरूलाई गरेको बेस्ट हो, किनभने म त छुइनँ नि त त्यसको, त्यस्तो डरलाग्दो अरूलाई गरिदियो भने बेस्ट हुन्थ्यो। अरू धेरै त्यस्तो भइरहेछ,
गीत बन्ल न,
त्यो नानी लिनु जानु
लानु न। अब पहिला यो काम गरिहाल्छु नि अन्त।
काम गरेर
अँ
त्यस्तो हो। अन्त त्यही कारणले मान्छेले चाहिँ
दुईजना केटीहरू छ, राम्रो राम्रो बहिनीहरू, लेप्चा बहिनीहरू छ।
केयरटेकर त
ए मलाई लेप्चा बहिनीहरू चाहिएन,
मसाजहरू गर्ने मामालाई
यतिखेरका अब
त्यो बहिनी फैनीहरू भन्ने चाहिँ मलाई चाहिएन, किनभने मैले लाइफमा बहुत देखिसकेको छु हो। अब 39 वर्षको उमेर पुगिहालेँ, अहिलेसम्म नदेखिहालेँ।
मसाजहरू गर्ने
अब तिमीहरू त अब कति 34-35 वर्ष त पुगिसक्यो,
मामा निस्केदेखि ह्यान्डसम देख्छ होला।
ह्यान्डसम रहेछ नि,
त्यहाँदेखि त सिधै
तर मेरो चाहिँ अलिकति एउटा काम चाहिँ गर्दै होइन, त्यो रिएफसिएफ चाहिँ होइन, रिएफसिएफ चाहिँ होइन, होइन म त्यहाँ बस्नु छैन।
गरिदिन्छु नि काम छ भनिरहेको काम। साउन्ड अलिक सानो पार्नु। अँ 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 एउटा काम भने के के छ गरिराखिदिन्छु नि।
एउटा काम गर्नु चाहिँ म अहिले नै भन्छु होइन, मेरोमा त अहिले पैसा छैन होइन,
के हो? अँ पैसा चाहिँ भइहाल्छ। अँ
मलाई चाहिँ
अँ
1000-1500को काम परेको छ, 100-150 रुपियाँ त केस काट्दै गइहाल्छ, केस काट्ने
अँ अँ अन्त त्यो अस्ति दिएको खोइ यस्तो अस्ति पनि मैले केस काट्नु पैसा दिएको थिएँ, त्यो पैसाले चाहिँ के गर्यो?
अन्त त्यो केस काट्ने पैसा
खै केस काट्नु पैसा
अन्त आमालाई दिइरहेको छु होइन।
100 वटा
कति काट्नु किन काटेको केस काट्दा तिमीले त 1000 रुपियाँ लाने 500 लाने केस काट्नु त कम्ती काटेको छैन केस त।
आमालाई दिएको, आमाले त माया गर्दैन है।
अन्त यस्तोलाई नलगेर कस्तोलाई लानु अन्त तपाईँहरूलाई भन्नु त?
अन्त त्यहाँबाट चाहिँ
होइन हौ,
हो
दुई चार प्याक त खाइदिएँ मैले।
आमालाई त माया गर्दो रहेछ त है, दिवस पैसा है
गर्छु नि।
कसले?
मण्डल
दिन्छ नि मलाई बाबुले। अब यो यस्तो रमी त हेर्नुहोस् है गाइस, हेर्नु मजाको भइरहेछ दिन पनि है।
मलाई
आज मामाको दिन पनि डह्रो रहेछ हौ यहाँनिर।
मामाको यो सुन्दैन, अब त्यो सपना चाहिँ सुन्दैन मामाले।
मेरो बेस्ट रहेछ।
ल मामा भन्नु न अन्त के गर्नु त्यो 1500ले चाहिँ?
ए 1500 भन्दै
कसलाई दिनु?
1500 म केही पनि गर्दिनँ होइन,
कसलाई दिनु त्यो पैसा चाहिँ?
दिनु होइन।
अन्त तपाईँलाई दिइरहेको छु नि त्यहाँनिर, यहाँ त सबै ल्याइदिन्छ नि।
मलाई त्यो चाहिँदैन, त्यसमा त बस्ने पनि
अहिले
अँ
छैन म।
सोध्दैन 1500को।
सिगरेट ल्याइदिरहेको छु,
अन्त के गर्ने 1500को चाहिँ
सिगरेट होइन, मलाई केही चाहिँदैन।
1500को के गर्ने मामा?
1500मा चाहिँ मेरो काम छ, मैले तिर्नु पर्ने होइन।
त्यो तिर्दिहाल्छु म, त्यो निस्किने म
किसानमा होइन?
होइन
कहाँ हो कसकोमा भनिराख्नु तिर्नु चाहिँ म तिर्दिन्छु। बादमा आएर दिँदा पनि हुन्छ, 3000 बरु तिर्दिउँला, त्यो इन्ट्रेस्ट लगाएर ल।
इन्ट्रेस्ट लगाएर त्यति चाहिँ चाहिएको छ, त्यति चाहिँ दिएन मलाई, म मेरो मनमा।
अब यहाँबाट त अहिले त
अब म पनि गर्लफ्रेन्डहरू घुमाउनु परेन अन्त त्यस्तो
अन्त त त्यहाँ त्यही कारण त बस भनेको त्यहाँनिर बसेर आएर घुमाउनु न अन्त। यति
यति बेला घुमिरहेछ भने त्यहाँ बसेर किन घुमाउनु म?
छ्या यतिखेर हाउडेको गफ नहान्ने। कहाँ छ गर्लफ्रेन्ड चाहिँ तपाईँको? फोन गर्नु त अहिले त्यसो भने ल गर्नु
गरौँ
सुनिदिउँ क्या है, त्यसो भने म पनि दिइहाल्छु पैसा।
गर्दिनँ
त नगर्नु, फोन पनि ल्याइदिनु त, फोन दिनु न, फोन दिनु न,
तिमीहरूले पुरा उयो गरिदिनु। एकतेरिका इरी नगर्न, छ्या
फोन चाहिँ दिनु न, एकछिन बोक्छु नि, यहाँ लिनु फोन।
पर्दैन, फोन मेरै हो, यहाँ राखेपछि चाहिँ
ऊ यो रातो रातो घर कुन चाहिँ हो त्यो चाहिँ? मेफेयर हो?
अरेन्ज बिल्ला फोन चाहिँ बोक्नु पाउँदैन, फोन पनि दिनुपर्छ हामीलाई।
ए अरेन्ज हुन्छ। पुरा रहेछ
यो फोन चाहिँ के गर्नु, छोडिराखिदिनु कि लानु हो केटा हो फोन?
निकै ठुलो रहेछ।
फोन हामी लानुहुन्छ।
ल
लाँदैछिस्।
फोन त होइन होस्, टाइम पासको लागि छोडिदिउँ कि केही छैन।
अब फोनहरू गर्दैन
तर मान्छे चाहिँ बनेर चाहिँ निस्किनु पऱ्यो त्यो जग्गा पुगेर कि। बस हामीलाई चाहिएको त्यति मात्रै हो।
तर यति कुरा चाहिँ साह्रै मिठो गर्यो कि मलाई चाहिँ नि,
अहिले त सन्डे त त्यस्तै भएर जानुपर्छ, लामो छ मामा क्या।
मलाई चाहिँ एउटा कुरा चाहिँ के मन पर्यो भने तिमीहरूको सोचाइ चाहिँ दामी छ, यो चाहिँ मलाई मन पर्यो।
अन्त
तिमीहरूलाई अब हुन त मभन्दा भाइहरू, तर सोचाइ तिमीहरूको दामी हो। अब
सोचे त तपाईँले पनि कोअपरेट गर्नु पऱ्यो नि त। अन्त
कोभिड चाहिँ गर्नु मान्दैन हो फेरि हो,
म किन त्यस्तो लायककै छुइनँ नि त, म त्यहाँ जाने कि लायकको छु? अब म के डरै लाग्दो त्यो उयो गरेर हिँडेको भए पो त।
फेरि यस्तो कुरा गर्छ रिस उठ्छ म त।
त्यही कारणले गर्दा चाहिँ अब मैले कहिले तिमीहरूलाई के भनेको छु?
हामीलाई भनेको छैन, आफ्नो लागि नि त, हाम्रो लागि थोरै हो, तपाईँको लागि हो नि त।
मलाई केही भएकै छैन, केही भयो भने त तिमीहरूलाई भन्छु नि त म।
अब चाहिँ रेगुलेसन आउँछ है मण्डलमा ल, आजदेखि उता चाहिँ रेगुलेसन आउँछ है।
न त के
रिपुटेसन भनेको के हो?
रेभोल्युसन मान्छे बन्नेर आउँछ मान्छे,
जिमहरू गरेको छ नि त मामा,
मान्छे
हामीले चिन्दैन आएर।
एउटा कुरा याद गर्नु, रेप बसेर फर्किने मान्छेहरू मैले अहिलेसम्म कति देखेँ भने चाहिँ नि
दाल भात है।
त्यही हेर्नु पर्दैन, आफै चाहिँ बस्नु नि,
कमसेकम 1500-1600 15 देखिसकेँ
अरूको कुरा नगर्नु न,
आफै चाहिँ।
मैले मेरो लाइफमा।
आफ्नोबाट इच्छा हुनु पऱ्यो नि, आन्तरिक हृदयबाट।
मेरो छैन त्यस्तो,
त्यसो 3-4 महिना जस्तो जति छैन तिम्रो झन् तन्किन्छ, मजाले बस्नु भयो।
मलाई त्यहाँ छैन।
6 महिना बस्छ त्यसो भने, 6 महिना भनिदिनु पर्छ, उसको इच्छै छैन अन्त राख्नुहोस् न मजाले।
अब मलाई किन, मलाई त्यो उयसमा जाने इच्छा भएदेखि त म गइहाल्दैन।
छ्या मामा चाहिँ फेरि
त्यो के अरे उयो हाम्रो बिर्स्यो नाम।
गाइस यस्तो कुरा गर्छ हो। अब उसको राम्रोको लागि नि, उसको भलाइको लागि के भन्नुहुन्छ तपाईँहरू? अब
मलाई चाहिँ तिमीहरूले सबै खट्टु खाने बनाइस् है, मलाई जस्तो मत्तु चाहिँ तिमीहरूले कसले पनि बनाएन।
मेरो गयो हो,
मथु त कहाँ हो, तपाईँ त राम्रो मान्छे हो,
तिमीहरूले मत्तु बनाइरहेछ नि मलाई।
मथु चाहिँ कसरी बनाउँछ?
यहाँ माथि मजाले गफ गरेर बसिरहेको छु, मोबाइल चार्ज गरिरहेको,
रोड पनि तिनीहरूले बिहान चाहिँ कार्पेटिङ गरेको छैन, त्यो चाहिँ दामी हुन्छ कि उकालो चढ्नु
अहिले उयो रोडा क्या,
चार्जर सार्जर छोडेर
रोड पनि बिचरा
यस्तो गर्छ मामा चाहिँ।
अहिले चाहिँ ब्ल्याक टपिङ।
त्यस्तो। मलाई चाहिँ के थाहा थियो तिमीहरूले त यसो नुहाउनु सुहाउनु भयो भनेर
सानो गाडीहरूलाई चाहिँ, यस्तो गाडीहरूलाई चाहिँ अलिकति प्रब्लम हुन्छ कि, ठुलोहरूको त केही छैन बिस्तारै।
दुईवटा सेम्पल पनि लिएर बोकेर पानीमा डुब्नु पऱ्यो आज चाहिँ भनेर आएको।
उसले पानीमा डुब्नु पऱ्यो, अहिले पानीमा डुबाउँछु नि, झाप्लाङ झाप्लाङ।
है। यहाँ हुन्छ
अफिस आयो तपाईँको ल, यही त होइन,
भइहाल्छ।
ऊ अफिसको मामा आइपुग्यो कुन चाहिँ ठिका
यहाँ अगाडि पुल छ नि, पुल तल पुल के हो, पुलको अलिक अगाडि ल, पुलकै त्यहाँ हो त है।
हेरिराखौँ राखौँ, सिपिडब्लुडिबी हेरेर
यहाँबाट पनि फर्किन्छ होइन गाडो,
फर्किन्छ, सिधै सिधै जानुपर्छ अब राङ्का निक्लेर।
सिधै लाग्ने है।
अँ यहाँ छोडिराखौँ न।
अफिसमा छोडिराख्नु।
आइटिबिपीहरू यहाँ रहेछ है।
ऊ तलको पुल ओह्रालो जानु पऱ्यो।
ओह्रालो कहाँ यहाँ कहाँ ओह्रालो खोल्छ।
मामालाई चाहिँ मजाले भ्याएको छ, मजाले मार्छ डुङ्गामै हेर मार्छ।
त्यहाँ एकछिन पक्रेर राख्नुपर्छ घाटाघुटुपै।
आउँछ
यहाँको पुल हो कि यसो, यहाँ पुल होइन, अलिक अगाडिको पुल रहेछ, लाग्दैन आउन। रोके ल गाइस, अब चाहिँ मामाको जग्गा आइपुग्दै गयो। उयो ध्वजा भएको त्यहाँ रोक ल।
मामालाई डर पनि लाग्छ होला है।
मलाई पुरा डर लाग्छ।
ल गरे मामा झरेर तिमी पहिला एकजना झरे यहाँ होइन होइन, ऊ पर त्यो ध्वजा भएको त्यहाँ हाल,
ल तिमी झरिहाल ल।
लु झ, यो मलाई 2 महिना मलाई तिमीहरूले त्यो रेला नगर्न मसँग।
ध्वजा भएको त्यहाँ हाल। मामा यहाँ यता यता यता।
यहाँ होइन।
अँ अँ
अलिक अगाडि
यो
ल झर्नु ल ल गाइस, पक्री पक्री मामा भएको छ।
खाम्रीमा है।
मामा हिँड।
हिँड न
म जान्दिनँ, म
अब हिँड।
हिँड न
जान्दिनँ, किन जानु? मेरो के त्यहाँ गएर के?
लु न हिँड न हिँड न हिँड न।
कहाँ जानु?
प्र्याङ्क हो, प्र्याङ्क गरेको। के को उयो गर्छ हौ तिमीलाई चाहिँ हाउडेमा रुला जस्तो गर्छ त हौ। आउनु हेरेर गाइस यहाँ
यहाँ हेर त बापा।
कस्तो लाग्यो?
अब डर त लाग्छै लाग्छ नि अब तान्दाखेरि त।
अघि हालिदिनु जस्तो लाग्यो, हालिदिनु जस्तो लाग्यो? कति डर लाग्यो? अब म यसलाई गाइस आज झन् ढुक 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 भइरहेको रहेछ। अब म
मलाई चाहिँ फर्स्टमा चाहिँ पुरा डर लाग्यो, फर्स्टमा चाहिँ पुरा डर लाग्यो।
अन्त त हेर मान्छे साँच्चीमा जानु त पर्थ्यो, तर पहिलो भइरहेछ नि।
होइन, यो पहेँलो यो हाम्रो कलरै यस्तो।
ए ल गाइस, आज चाहिँ मामालाई हल्का उयो मजाक मात्रै गरेको कि, अब हल्का मजाक मात्रै गरेको, के अरे रेला मात्रै गरेको कि। अन्त यसो मामालाई आज यसो खोलामा नुहाइदिए गर्नुको लागि ल्याएर आएको है गाइस। ल गाइस, अब चाहिँ लाग्दिउँ खोलातिर। रेला गरेको के हेरेको, यता आउन आउनु जाउँ चिलमा। आहा
अब चिलमा चाहिँ अब तैँले काम गर्नु पर्यो।
अब फेरि यहाँ त लागि ठुङ्नु विचार आयो, मैले पनि काम गर्नु पऱ्यो।
अब के काम गर्नु?
ल यस्तो घुम्नु पाउँछ, त्यही कारण राम्रो बस्यो भने चाहिँ। यो जग्गा हेर्नु त, यस्तो जग्गा नदेखे कति भयो। ऊ परतिर हेर्नु, तपाईँको गाउँ जस्तो छैन?
माथि त घुम्नु त साह्रो मन पऱ्यो नि।
कुन चाहिँ? आज चाहिँ गाइस मामालाई घुमाउने थियो कि, खासै घुमाउने तरिका, अन्त हल्का रेला पनि गरिदिएको। अब त हाँस न हो, अन्त सिरियस भइरहेछ अब यो जुस झिस्केको उनीहरू सबै।
मलाई अब होइन, त्यो मलाई चाहिँ फर्स्टमा त त्यस्तै लाग्यो नि त मलाई।
ए त्यसो कहाँ गर्छ बिचरा नि।
म तर
हाम्रो उयसको बिएसको
यो केस चाहिँ काट्नै पर्ने रहेछ नि त हौ।
अब मलाई त
केस चाहिँ एउटा टोपी तल छ, अहिले मसँग जानु ल। केस चाहिँ काटिदिने बेला भएछ गाइस। यता यस्तो खाप्जीहरू पनि रहेछ नि यहाँनिर। यो खाप्जीहरू पनि बेच्ने हो आइ यो। ए खाप्जीहरू पनि रहेछ नि गाइस यहाँनिर। टक्कै खाप्जे साप्जे। ल गाइस, अब चाहिँ आइपुग्यो हामी खोला। हामी चाहिँ खोला चाहिँ कहाँ जाने हो भन्दाखेरि तपाईँको यहाँ अगाडि छैन खोला चाहिँ। आज यसो मामालाई अघि हल्का रेला गर्दै आएको नि त, तर बिचरा डराएछ हौ, सिधा मान्छे है। अब त्यस्तो पनि खाँदैन कि मामाले रक्सी चाहिँ, तपाईँको विकनेस के हो, यस्तो खाना खाँदैन टाइममा, हामीसँग तलै बसौँ भन्दा पनि मान्दैन हो, टेन्सन लाग्छ नि हौ गाइस। अन्त हल्का आज रेला गरेको, बिचरा डराएछ, माया माया लाग्यो अन्त भनिदिइहालेको नि। यतिको हुनु पऱ्यो नि जोशीले चाहिँ लाग्यो। त्यो बेला यस्तो बाटोहरू पनि हिँड्नु पर्दो रहेछ गाइस, हेर्नु न मामा मजा आउँदैछ? धेरै भएको थियो है, राम्रो छ नि बाटो त। ट्र्याकिङ हो ट्र्याकिङ केटा हो आइज है, यस्तो बाटो पनि हिँड्नुपर्छ है। सफा छ नि गाइस पानी त यहाँ एकदम सफा छ। अहिले तपाईँलाई देखाउँछु नि छेउमा। खोला हेर्नु नि क्या मजा छ। अब यहाँ पौडी खेल्ने मामाहरू छ यहाँनिर। ल गाइस फाइनली मामा चाहिँ नुहाउँदैछ यहाँ, मामा नुहाउँदैछ, हामी हेर्दैछु यहाँ। हाम्रो केटाहरू पनि केटीभन्दा कमी चाहिँ छैन नि फेरि हो। झालमुरी बनाउने झालमुरी एक्सपर्टहरू उ यहाँ हेर, झालमुरी एक्सपर्टहरू त। अम्मो गाइस ढाड मारेको हेर्नु न मान्छे चाहिँ। आम्मामा लु हेर्नु न, ढाड मारेको हेर्नु न। अम्मो के गरेको? अम्मो गाइस हेर्नु न,
आम्मो अर्ग्यानिक सवर
खबर नि अन्त यो मांस नुहाइको खासमा खतरा नुहाइ हुनेछ मामालाई आज।
मामाको नौरन आज दामी नौरन। लो केटाहरूलाई चाहिँ नुहाइदिएको यतिको चाहिँ।
यो भैँसी
ए
मामालाई लु भयो, अब त छैन यो कत्ला, एउटा पनि छैन, अब छैन, एउटा पनि छैन।
यो भैँसी नै है।
अब यिनीहरू नानीलाई जस्तो नुहाइदिनु पर्छ मामा। अघि त सातो गएको थियो एकछिन त, अहिले चाहिँ फकाएको नि त ल्याएर ढाँडसाँड मारेर नुहाइँदै गरेको। बिचरा यस्तोमा चाहिँ ऊ पुरा रमाउँछ यस्तोमा चाहिँ, यस्तो जग्गातिर पानीहरू देख्यो भने चाहिँ यो यस्तो खोलामा आउनु चाहिँ यस्तो पिर हुन्छ नि, हेर्नु न पानी पर्नु थालिहाल्छ र अब त। अम्मो पानी पऱ्यो नि त हौ, मामलाई नुहाउनु ल्याएको गाइस हेर्नु न, पानीले बिजोग। ओ गाइस हेर्नु एकैछिनमा पानीले उहाँ हेर, हेर्नु न पानी।
यस्तो हुन्छ नि त पानी पऱ्यो भने चाहिँ।
कल पनि लाग्दैन के यहाँनिर है,
त्यत नेटवर्क छैन छैन। ल गाइस, अब चाहिँ बल्ल सेफ। आइया भयो, अब रियाब जाने।
कल लाग्दैन के हो?
रियाब त होइन, जुगाले पनि बर्बाद गरे जस्तो।
अब लागौँ मजा आयो।
ओके,
अघि डर लाग्यो अन्तिममा फर्स्टमा।
डर लाग्यो नि फर्स्टमा त, यिनीहरूले के चाहिँ गर्ने आँट्यो आज चाहिँ भन्ने जस्तो भएको
मनमा त चिउ चिउ भयो नि मामालाई।
छ। चिउ चिउ
गाडीको पनि नम्बरै छैन भन्दै थियो, फेरि नयाँ गाडी यताबाट हिँड्न
यताबाट जाउँ न हौ, यताबाट
कहाँबाट यताबाट
त्यहाँबाट। ल गाइस, अब मामालाई हल्का झुकाइदिएँ हो। आज हल्का प्र्याङ्क कस्तो लाग्यो तपाईँहरूलाई है? यस्तो कोही कोही बेला समटाइम यस्तो मजा आउँदो रहेछ।
देख्दैछ
के कसो त्यसो त
कहाँ निस्किन्छ यो बाटो?
यो रङ्गा देख्यो
राङ्का राङ्का ल लाग्यौँ गाइस। आमा जुगाले त बिजोग नि जुगा र पानीले।
त्यहाँदेखि सिधै कहाँ यो छ
जुगाले चाहिँ बर्बाद गर्नुहोस्।
हो नि, ढाडमा चाहिँ एउटा पनि छैन ल मैला अब चाहिँ।
9 रन।
9 रन भएको डल्लै देख्दैछ ल गाइस गान्तोक चाहिँ।
ग्रिन भ्याली
ल गाइस, अब चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्यो। मामा चाहिँ आज निन्द्रा चाहिँ मजा लाग्छ छ्याप्पै। अब हल्का कम्ती चिया हो, यति यस्तो भात खानु हो। त्यहाँबाट चाहिँ मामा मजाले सुत्छ गाइस। आज मामाको चाहिँ एकदम नुहाइँदै अघि चाहिँ बिचमा अलिकति सातो चाहिँ पुत्ला आफ्टर फ्लाइङ भयो चाहिँ भए पनि त्यो सातोलाई चाहिँ ल्याएर चाहिँ झापझाप झुपझुप मिलाइदिएर चाहिँ मिल्यो। अब त भोक पनि लाग्यो होला, भात पकिरहेछ,
भोक लाग्यो नि, नुहाइधुवाइ गरेपछि त।
घामघुम खानु पऱ्यो नि त है। अब सुन्नुभयो होला गाइस, नुहाइधुवाइ गऱ्यो भने घामघुम खानु पऱ्यो नि त भन्दैछ। गाइस फाइनली रुम पनि आइपुग्यो। मामालाई हल्का प्र्याङ्क पनि गऱ्यो, मामालाई नुहाइधुवाइ पनि गरिदिएँ है गाइस। अन्त आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो है, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग लिएर आउनेछु। Bye bye.